नेपालका प्रधानमन्त्रीलाई चाहिँ आरोप लगाएको छु। नेपालका प्रधानमन्त्री मात्रै होइन, कुनै एउटा पार्टी अथवा कुनै व्यक्तिलाई मैले आरोप पनि लगाएको छैन त्यो ठाउँमा। र दुर्गा प्रसाईलाई चाहिँ मैले निर्दोष छन् भनेर पनि त्यहाँ भनेको छैन। उल्टै तपाईँले त्यो भिडियो हेर्नुभयो भने दुर्गा प्रसाईले निकालेको त्यो भिडियोमा पनि कैफियतहरू छन् है, अपुरो छ, त्यो अधुरो छ, अहिले पब्लिक गरिहाल्ने स्थिति थिएन भनेको छु।
होइन के ब्रो, होइन के, फेक चाहिँ होइन तर अपुरो छ भनेको के हो के ब्रो? भिडियो फेक होइन भन्नुको अर्थ भिडियो सत्य हो भन्नु हो। भिडियो सत्य हो भन्नुको अर्थ दुर्गा प्रसाईले लागेको आरोप सही हो भन्नु हो। ब्रोलाई म यो भिडियो देखाउँछु है एकताल फेरि।
सरसरी हेर्ने हो भने डकुमेन्ट फेक चाहिँ होइन, तर अधकल्चोल चाहिँ। नेपाल अझै पनि प्रजातान्त्रिक नै देश हो। नेपालको संविधानमै पनि प्रेस स्वतन्त्रता, व्यक्तिगत स्वतन्त्रता भनेर लेखेको छ। अब एउटा अरूले बनाएको भिडियो एनालाइसिस गरेकै भरमा, भिडियो बनाएकै भरमा, बोलेकै भरमा नेपालले चाहिँ इन्टरपोल लगाएर विदेशबाट मान्छे झिक्छ भन्ने कुरामा चाहिँ मलाई विश्वास छैन।
यो त एकदमै सत्य हो। टङ्क दाहालले त्यसो गरेको आधारमा र यसो बोलेको आधारमा नेपालले इन्टरपोल ल्याउने र नेपाल झिकाउन सक्ने नेपालको योग्यतै छैन। किनभने टङ्क दाहाल नेपाली होइनन्, टङ्क दाहाल अमेरिकी नागरिक हुन् र अर्काको देशको नागरिक, त्यो पनि विश्वको सुपर पावर देशको नागरिकलाई नेपाल बोलाउने, इन्टरपोल लाउने, झिकाउने कारवाही गर्न नेपाल सरकारले चाह्यो भने पनि सक्दैन र त्यस्तो गर्छ जस्तो मलाई पनि लाग्दैन।
तपाईँ त अमेरिकी नागरिक भइसक्नुभयो त। तपाईँ नेपाली नागरिक त चाहिँ कति वर्ष भयो तपाईँले अमेरिकाको सिटिजनसिप लिएको?
मैले धेरै भइसक्यो, लगभग लगभग 7-8 वर्षै भइसक्यो।
अमेरिकाको नागरिकता प्राप्त गरेर अमेरिकामा रोजगारी गरेर आफूले अब नेपालकै निम्ति तैपनि अमेरिकाबाटै यति गर्न सक्नु भने ठुलो कुरा हो। तपाईँले गरेकै काम मैले गर्न सकिरहेको छैन जस्तो लाग्छ मलाई। अब नेपालमा अरू कसैले पनि तपाईँले जतिको सशक्त ढङ्गले नेपालमा भइराखेका भ्रष्टाचारका काण्डहरूलाई उजागर गर्ने काम अरू कसैले, अरू कुनै सञ्चारकर्मीले गर्न सकेको जस्तो मलाई लागिराखेको छैन, म देख्दैन। त्यो पनि सप्रमाण गरिराख्नु भएको छ तपाईँले।
होइन के ब्रो, नेपालमा कसैले लेख्दैनन्, टङ्क दाहालले मात्रै खतरा लेखे अमेरिकामा बसेर भन्नु चाहिँ एकदमै यो भावुक कुरा हो। वाइट बडी टङ्क दाहालले लेखेको होइन होला, यो बालुवाटार घोटाला काण्ड टङ्क दाहालले लेखेको होइन होला, लुम्बिनीको जुन करप्सन काण्ड थियो त्यो टङ्क दाहालले लेखेको होइन होला। अब अमेरिकामा बसेर नेपालको कोही पत्रकारले नगरेको काम टङ्क दाहालले गरे भन्ने भावुक लाग्छ भने यो अमेरिकी सरकार जहाँ टङ्क दाहाल बस्छन् त्यही अमेरिकी सरकारले चाहिँ विश्वभरका 10 जना एन्टी करप्सन च्याम्पियन्सहरूलाई सम्मान गरेको छ यही महिना। र त्यो सम्मान पाउनेमा टङ्क दाहाल होइन के ब्रो, त्यो सम्मान पाउनेको नाम हो मातृका दाहाल। उनलाई एन्थोनी ब्लिङ्कनले पनि सम्मान गरेका थिए। अमेरिकन एम्बेसीले पनि आफ्नो पेजमा राखेको छ। विश्वभरका चाहिँ आइकनहरूसँग उनी सँगै बसेका छन्। अब यदि टङ्क दाहालले खतरा एन्टी करप्सन लेखेको थियो भने त मातृका दाहाललाई त अमेरिकाले नहेर्नुपर्ने, अझ टङ्क दाहाललाई त अमेरिकामै बसिरहेको छन्, उनलाई अझ बढी हेर्नुपर्ने होला। त्यसकारण मेन स्ट्रिम मिडियालाई गाली गर्न पाइयो, तर टङ्क दाहालहरूलाई हिरो बनाएर मातृका दाहालहरूको योगदान चाहिँ भुल्न पाइएन के ब्रो, मिलेन के।
कम्बोडियाको केसमा पनि तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियामा लगानी गरेको प्रमाणित भयो भनेर तपाईँले बोलेको मैले सुनेको छैन त्यसमा।
होइन कि ब्रो, फेरि पनि ब्रोले पनि मैले कहीँ सुनेको छैन भनेको देखियो। अनि भिडियो फेक चाहिँ होइन भनेको भिडियो हेर्नु भएको छ तपाईँले? हेर्नु भएको छैन नि, म तपाईँलाई देखाउँछु।
सरसरी हेर्ने हो भने डकुमेन्ट फेक चाहिँ होइन, तर अधकल्चोल चाहिँ।
ल फेरि हेर्नुहोस्, दोस्रो पटक पनि तपाईँलाई देखाउँछु म।
सरसरी हेर्ने हो भने डकुमेन्ट फेक चाहिँ होइन, तर अधकल्चोल चाहिँ। अनि त्यो केही पनि उद्देश्य होइन मेरो। मेरो नितान्त के भने जनताले सुसूचित हुने अधिकार छ, त्यो उनीहरूलाई प्रष्ट बुझ्ने भाषामा, सरल भाषामा बुझाइदिनुपर्छ भनेर मैले बुझाउने मात्रै कोसिस गरेको, अरू केही पनि होइन।
होइन के ब्रो, ब्रोले जनतालाई क्लियर बनाउने होइन, ब्रोले जनतालाई कन्फ्युज पनि बनाउने हो। यो सिग्नेचरमा ब्रोले कसरी कन्फ्युज बनाएको छ होइन, यो दुईटा मध्ये चाहिँ यो थोप्लो मिलेको छैन, यो सिग्नेचर फेक छ भनेर भन्नुको सट्टा ब्रोले ल्याएको ट्रिक जस्ताको तस्तै।
मन्त्री केपी ओलीको ओरिजिनल साइन म स्क्रिनको राइट साइडतिर देखाउँदैछु, वास्तविक सही कम्पेयर गर्न सजिलो होस् भनेर। तपाईँहरू आफै कम्पेयर गरेर हेर्नुहोला, त्यो दुईटा साइन मिल्यो कि मिलेन तल कमेन्टमा लेख। मन्त्री केपी ओलीको ओरिजिनल साइन म स्क्रिनको राइट साइडतिर देखाउँदैछु, वास्तविक सही कम्पेयर गर्न सजिलो होस् भनेर।
के ब्रो, मिलेन। यो स्क्रिनको दाहिनेतर्फ होइन के, यदि नागरिकताको साइनलाई आधिकारिक मान्ने हो भने देब्रेतर्फ हो। यो दुईटा साइनमा अब यो स्क्रिनको दाहिनेतर्फ भनेकै मिस्टेक भयो। अर्को कुरा चाहिँ ब्रो एकदमै बाठो क्या, जस्तो रियल साइनमा दुईटा थोप्लो छ यसरी होइन, अब त्यो यता कम्बोडियाको साइनमा दुईटा थोप्लो छैन। तर अब यो दुईटा थोप्लो फरक देखाएर चाहिँ अब फरक छ त भन्नु भएन, किनभने आफ्नो कन्टेन्ट यो जुन भिडियो नबन्ने भयो, आफ्नो आरोपै पुष्टि नहुने भयो। अनि ब्रो नि बसेको देशको एकजना 33औं राष्ट्रपति छन् हेनरी एच ट्रुमन, उनको फर्मुला प्रयोग गरो। हेनरी एच ट्रुमनले के भनेका थिए भने if you can't convince them, confuse them, अर्थात् कसैलाई यदि आफूले चाहिँ कन्भिन्स गर्न सकेन भने उनीहरूलाई कन्फ्युज बनाउनुपर्छ। ब्रोले यो कन्फ्युजको फर्मुला एकदमै राम्रोसँग लागू गरेको पाइयो।
अब मलाई त हेर्नुहोस्, अब यो के भने नेपालमा सबै कुरा भत्केको बिग्रेको मात्रै छैन, राम्रा पनि भएका।
ठिक छ ब्रो, नेपालमा राम्रो पनि कुराकानी भएका छन् भने अमेरिकी नागरिकको हिसाबमा नेपालमा भएका राम्रा कुराहरू के के हुन्, नेपाली पोलिटिकल क्षेत्रको, सोसियल क्षेत्रको के के राम्रो कामहरू छन्, त्यो पक्षमा पनि भिडियो आउनु पर्यो क्या ब्रो। खालि नेगेटिभिटी, खालि दलहरूप्रति वितृष्णा, खालि देशहरूप्रति वितृष्णा गर्नु भएन के ब्रो।